बोले बाबा के।
नमस्कार दर्शकबिन, the north east time हेर्नुहुने सम्पूर्ण दर्शकबिनलाई स्वागत छ। विशेष गरी आज प्राण प्रतिष्ठा दिवस जुन राजागढ ढिपाबस्ती शिव मन्दिरको आज प्राण प्रतिष्ठा दिवस शुभारम्भ भइरहेको छ। यसै शुभारम्भको उपलक्ष्यमा कलश यात्राको शुभारम्भ पनि चलिरहेको छ। यसै बीचमा म कलश यात्रामा जति पनि जानुभयो उहाँहरू पुगेर आउने व्यक्तिहरूलाई, भक्तजनहरूलाई आजको दिन कस्तो रह्यो त, कस्तो खालको अनुभव गरिराख्नु भएको छ ती विषयमा केही कुराकानी गर्दैछु। र म सोझै त्यसै भेगका जुन शिव मन्दिर प्राङ्गणका परिचालना समितिका सम्पादक पनि उहाँ हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छु, हेरिराख्नुहोला। हजुरलाई कस्तो लागिरहेको छ त आज यतिको भिड, यतिको भिड लिएर तपाईँले आज यतिसम्म गर्न सक्षम हुनुभएको छ? आज त शुभ आरम्भ, आज पहिलो दिन, पहिलो दिनको अनुभव कस्तो भइरहेछ त?
आज धेरै खुसीको कुरा हो जे हामीले आज दिनजोरा कार्यसूचीले हामीले कार्यसूची रूपायन गरेर आयौँ। जे अहिले हामीहरू शुभ कलश यात्रा आरम्भ गरेर हामीहरू मन्दिरमा फर्किन लाग्यौँ र नदीबाट हामीले जुन कलशमा हामीले जुन पानी उगाएर ल्यायौँ र हामीहरू मन्दिरतिर हामीहरू जात्रा गरे जाँदैछौँ हामीहरू। त आज धेरै खुसीको कुरा हो जे आज यस्तो एउटा अञ्चलबाट एउटा राम्रो एउटा अनुष्ठान, त्यो अनुष्ठानमा सबैले नै हामीलाई सहयोग साथ दिएर आज धेरै नै राम्रो लागिरहेछ। जे आज हेर्नुहोस्, लगभग हामीहरूको यो जुन कलश यात्रा हो, यो कलश यात्रामा लगभग हामीहरूको 300बाट पनि धेरै हामीहरूको महिला शक्ति भन्नुपर्छ, महिला शक्ति नै धेरै छन् र उनीहरूको जुन एउटा आग्रह, यो एउटा धर्मप्रति आग्रह, त्यो आग्रहलाई म धेरै नै सम्मान जनाउँछु र धन्यवाद ज्ञापन गर्दछु। र आज हामीहरूको जुन कार्यसूची, यो कार्यसूचीलाई राम्रो तरिकाले सफल गराउनु हुँदैछ सबैले नै साथ दिएर, त्यसको लागि म कमिटीको तर्फबाट सबैलाई धन्यवाद ज्ञापन गर्दै र आगन्तुक दिन हामीहरूको आजको जुन कार्यसूची, यो कार्यसूची रूपायन गरेर फेरि हामीहरूको जुन साँझको कार्यसूची छ त्यो पनि हामीहरू गर्छौँ। र हामीहरूको 25 तारिक, जुन 25 तारिकको हो, हामीहरूको 3 दिने कार्यसूची हो, 24, 25, 26, आज 24 पहिलो दिन हो र 24 तारिकको कार्यसूची हामीहरूको जुन मन्दिर प्राण प्रतिष्ठा अनि जुन हामीहरूको यो बरपिपलको बिहे, त्यसको हामीहरूको जुन एउटा सनातनी जुन नियम अनुयायी हामीहरूको भोलिबाट नै आरम्भ हुन्छ र हामीहरूको गएर 26 तारिकमा हामीहरू मन्दिरमा हामीहरू शिव परिवारलाई हामीहरू प्रतिष्ठा गर्नेछौँ र त्यसको लागि सबै सनातनी समाजलाई हामी एकत्रित भएर त्यो कार्यसूचीमा सबैले आएर हामीहरूको जुन कार्यसूची हो त्यसलाई सफल गराउनको लागि म कमिटी तर्फबाट अनुरोध गर्दछु। र एउटा नै कुरो हो, एउटा यो एउटा प्रोग्रामको जरियामा एउटा हामीहरूको एउटा राम्रो एउटा मेसेज जाँदैछ जे हामीहरू जातिभेद नहेरेर सबै सनातनी हिन्दू परिचय दिएर सबै नै आज एकत्रित भएका छौँ। र यो मेसेज यो टिएनटी न्युज च्यानललाई म अनुरोध गर्दछु जे यो असममै मात्रै होइन, सारा भारतवर्षमा यो एउटा वार्ता जाओस् जे हामीहरू सबै हिन्दू हौँ, भेदभाव हामीहरूको कुनै छैन, हामीहरू सबै एकत्रित भएर यसरी नै हामीहरूको धर्मीय अनुष्ठान जुन हुन्छ ती सबलाई हामीहरू राम्रो तालले हामीहरू आग बढाएर लानुपर्छ। र यति नै भन्दै म सबैलाई नै धन्यवाद ज्ञापन गर्दछु र यो जुन च्यानललाई पनि म धन्यवाद गर्दै म मेरो वक्तव्य।
स्पष्ट कुरा भनिदिनु भएको छ दर्शकबिन, कुनै पनि भेदभाव नभइकन पनि जातीय जति पनि हामी जनगोष्ठी छौँ सबै जनगोष्ठी मिलेर आज यो भव्य कार्यक्रम सफल हुन गइरहेको छ। र विशेष गरी मातृशक्ति पनि हामी माझ हुनुहुन्छ, मातृशक्तिबाट पनि म केही कुरा लिन चाहन्छु। छ र हजुर यहाँ कलश यात्रामा आएर कलश यात्रा पानी पनि उगाइसक्नुभयो, कहाँबाट पानी ल्याउनु भयो, यो वितङ सँगले हजुरले केही कुरा राखिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
सबै भक्तजनहरूलाई मेरो नमस्कार छ। र आज शिव मन्दिर प्राङ्गणबाट हामी कलश यात्रा गर्न भनेर निक्लेर आज हामी गएर कलबरबाट, बोगामाटी छेउ कलबरबाट हामीले पानी लिएर आइरहेका छौँ। र हाम्रो जुन जनसङ्ख्या, हाम्रो जुन भक्तजन छन्, यी भक्तजन सबैजनालाई मेरो धन्यवाद छ। र अब हामी जान्छौँ, मन्दिरतर्फ जान्छौँ र हाम्रो अब
पानी कहाँ हजुरहरूले?
बगामाटीको छेउ कलबरबाट ल्याएको।
हो, उहाँहरूले बोगामाटीसम्म पुगेर र ढिपा जस्तो जग्गा जुन डाँडा काँडा खोला नाला तरेर उहाँदेखिबाट पैदल गरेर उहाँहरूले पानी बोगामाटी पुगेर पानी ल्याउन सक्षम हुनुभएको छ। र यसै बिचमा म विभिन्न जनगोष्ठी भएकाले गर्दाखेरि हाम्रो जनगोष्ठीय यहाँको समाजकर्मी भन्नुपर्छ, उहाँ वरिष्ठ एकजना समाजकर्मी, তেখেতকো म the north east टाइमक स्वागत জনাইছোঁ। বিশেষকৈ কি কয়, আপোনাৰ অনুভৱটো কেনেকুৱা?
মোৰ অনুভৱ খুব ভাল। প্ৰথমে আপোনালোকক এই নিচিনা জেগাত আহি পেলাই লাইভ কৰাৰ কাৰণে, এই আজি যিটো অনুষ্ঠান কলশ যাত্ৰা, এইটো সাফল্যমণ্ডিত হোৱাৰ কাৰণে আমি সকলো আই মাতৃ তথা সকলো এই ভক্তপ্ৰাণকে ধন্যবাদ জনাইছোঁ। বাছ, মোৰ এইখিনি ক'ব লগাই।
विशेष गरी तपाईँहरूले देखिहाल्नुभयो र म यथावत दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। र यसै बिचमा यसै भेगकै राम सङ्घका सभापति पनि यहाँ मैले देखिरहेको छु। उहाँलाई पनि म केही कुरा राख्न चाहन्छु। उहाँ पनि यस कलश यात्रामा बिहानदेखिबाट खटिराख्नु भएको छ र उहाँको अनुभव कस्तो छ त?
सर्वप्रथम त TNT news च्यानललाई मेरो नमस्कार। र आज 2 नङ राजागड़ ढिपाबस्तीबाट जुन उहाँहरूले 2-3 वर्ष लगाएर अखेर कष्ट गरेर जुन एउटा मन्दिर आज सिद्ध्याएर र आज त्रिदिवसीय त्यो प्राण प्रतिष्ठा बरपिपलको विवाह लगाएर 3 दिवसीय जुन आयोजन गर्नुभयो र त्यसको आज कलश यात्रा दिन हो। र आज यो जुन कलश यात्रामा पनि 200-250 मान्छेको जुन जनसमागम देखियो र यसमा म पनि धेरै खुसी छु। र अनागत दिनमा पनि यसै गरी यस अञ्चलमा भएका प्रत्येक मन्दिरहरूको जुन अनुष्ठानहरू हुन्छ त्यसमा यस्तै गरी होस् भन्ने र यसले सबैमा जुन हाम्रो हिन्दू धर्ममा सबैमा आफ्नो भातृत्वबोध होस् भन्ने यति नै भन्दै म।
र दर्शकबिन, जयकार त बन्नै पर्छ। तपाईँहरूले एउटा जोडसँगले हाम्रो दर्शकबिन हेरिराख्नु भएको छ, सम्पूर्ण दर्शकबिनको लागि तपाईँहरूले एकखेप जोरदारसँगले भक्तिमय जयकार लगाउनुपर्छ। तपाईँ सुरु गर्नुहोस्।
शङ्कर भोले बाबा, शङ्कर भोले बाबा की।
र हर हर महा। र विशेष गरी दर्शकबिन यति भन्दै अहिलेको the north east टाइमको सम्पूर्ण वार्ता यतिमै अन्त राख्छु। धन्यवाद।